डिलीरामजी, हार्दिक स्वागत छ यहाँलाई।
ल धन्यवाद।
अब यो पछिल्लो समयमा निकोलस भुसाल भन्ने डाक्टर साहब निकै चर्चितै थिए। उनी अभियन्ता होइन, यो हरेक कुरामा उनको नाम आइराखेको थियो। उनलाई यो चाहिँ जेन्जीको आन्दोलनमा धोका भयो भनेर निकोलस भुसालले जुन चाहिँ माइती घरमा प्रदर्शन गरेका थिए, प्रहरीले चाहिँ उनलाई पक्राउ गरेर चाहिँ लाँदाखेरि त उनले चाहिँ गाँजा सेवन गरेको पाइयो भन्ने कुरो आयो। के हो यो, सत्य कुरो हो कि के हो सर?
सुन्नुहोस्, अब मैले यहाँ सँगसँगै अर्को नाम पनि जोडेँ।
होइन, निकोलस भुसाल, डाक्टर निकोलस भुसाल।
सुन्नु न, होइन यो तपाईँले सामाजिक अभियन्ता भन्नुभयो नि, मैले अर्को पनि नाम जोडेँ होइन। जस्तो अहिले चर्चामा रहेको निकोलस भुसाल आफ्नो ठाउँमा छन् डाक्टर होइन, अर्को चर्चामा रहेकी आशिका तामाङ चर्चामा छन् है दुइटै। आशिका तामाङको बारेमा मैले यहाँ सामाजिक सञ्जालमा भने, यो अन्तर्वार्ता दिएँ भने नि तपाईँहरू सबै छाँगाबाट खस्नुहुन्छ। मैले जुन जुन व्यक्तिको बारेमा बोल्थेँ मलाई सबैले गाली मात्रै गर्छन्, आफू केही नगर्ने सबै।
गर्नु पनि भए त छैन बोल्नुदेखि बाहेक।
सुन्नुहोस्, मैले के जिम्मेवारी पाएको छु, मैले देश र जनताको विरुद्धमा अपराध के गरेँ, त्यो नै महत्त्वपूर्ण कुरो हो कि अहिलेको समयमा। कुरा बुझ्नु भएन? आशिका तामाङ कहाँ बस्थिन्, के गरिन्, कसो गरेर के के गरिरहेका छिन्, उनलाई चलाउने होइन कुतत्व तत्त्व भन्दिनँ म, यी सबै मलाई थाहा छ। अहिले बोल्यो भने फेरि गालीको वर्षा आइहाल्छ, त मलाई थाहा छ, त्यतातिर नजाउँ। र डाक्टर भुसाल जुन भन्नुभयो नि निकोलस, तपाईँलाई थाहा छ?
डाक्टर निकोलस भुसाल अहिले चाहिँ जेन्जीलाई चाहिँ धोका भयो भनेर आन्दोलन गर्दै थिए, उनले त गाँजा सेवन गरेको भन्ने भने क्या प्रहरीले।
सुन्नुहोस्, यो गाँजा होइन, गाँजा मात्रै चाहिँ होइन है, यो जति पनि चाहिँ तपाईँको चाहिँ रसायन हुन्छ, दुर्व्यसनमा फस्या हुन्छन् नि, यो सिकाएको कसले? जसले जुन विषय पढाया हुन्छ नि उसले हो नि त सिकाउने। यो केमिकलमा यो हुन्छ, यो केमिकलमा यो हुन्छ, त्यसलाई मिक्स गरेर खाने भनेपछि त्यो लागु औषध हुन्छ। कतिपय चाहिँ औषधि चाहिँ प्रतिबन्धित पनि गरिरहेको हुन्छ। जस्तो पहिले पहिले चाहिँ फेन्सिडल खाने भन्थे नि, अनि नेपालमा चाहिँ साई औषधि लिमिटेडले फेन्कोडिन भन्ने बनाउँथ्यो, त्यो खोकीको औषधि। डाक्टरले दिएको सल्लाह सुझाव अनुसार यति मात्रा यति यति समयमा खाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने हुन्छ, तर बोतलले घटघट घटघट घट पार्ने गरिदिएपछि चाहिँ त्यो हुन्छ। अब भुसालको पनि कुरो त्यही हो, डाक्टर हुन्, पढेका छैन, कुन औषधि के के, त्यो गाँजा मात्रै चाहिँ होइन।
होइन, प्रहरीले गाँजा खाएको भन्ने आयो।
होइन, प्रहरीले त गाँजाको मात्रै भेटो, अरू अरू पनि खोज। त्यही भएर मैले के भनेको छु भने यो जेन्जीको चाहिँ आवरणमा जुन छ नि यो ट्यापे, यो ट्यापे भने बुझ्नुभयो?
अब भन्नु न, को हो ट्यापे?
ट्यापे भनेको यो मेयर भनाउँदो के कुख्यात।
होइन होइन दिल्लीजी, प्रमाण बिना यसरी बोल्न मिल्दैन।
सुन्नु न, सुन्नु सुन्नु, भोत्राको प्रमाण खोज्या तपाईँले मलाई।
तपाईँ जस्तो मान्छेले।
जस्तो भुसालको चाहिँ आयो होइन डाक्टर के अरे प्रहरी प्रतिवेदनले त भनिदियो नि त, परीक्षण त भयो नि त, स्वास्थ्य परीक्षण। यो ट्यापेर त सुदन गुरुङको पनि गरिदिए आऊ र एकपल्ट स्वास्थ्य परीक्षण भने के के हँसुरेर चाहिँ स्टाटस हाल्छन्, राति राउँदी मात्रै हाल्छ, राति मात्रै चाहिँ स्टाटस हाल्ने, रातिको काम कसले गर्छ थाहा छ? भूत प्रेत पिशाचले। अनि म पिशाच हुँ भन्ने कुरो त अनि त्यो ट्यापेले आफूले आफूलाई प्रमाणित गरिसक्यो, जनता अझै बुझ्दैनन्।
होइन, निकोलस भुसाल त डाक्टर हुन् नि त, पढेका मेडिकल डाक्टर हुन् क्या।
ए बाबा, यो पनि त इन्जिनियर हो नि त, ट्यापे पनि पढेकैलाई थाहा हुन्छ भनेको। ए बाबा, नपढेका मान्छेलाई, जस्तो तपाईँलाई म एउटा कुरो भन्छु, ललिता निवासको चाहिँ नि त्यो जुन भूमाफियाले यसो गरे उसो गरे भन्ने समाचार तपाईँहरू पनि ल्याउनुहुन्छ होइन? अनि बिचरा त पढ्दै नपढेका सर्वसाधारण जनतालाई अनि कुन ठाउँमा ऐलेनी जग्गा छ, कुन ठाउँमा केही थाहा हुन्छ? अनि यिनै पढे लेखेका माफियाहरूले चाहिँ के गर्छन् भने सोझा साझा जनतालाई ल काठमाडौँको यो यो ठाउँमा है जग्गा खाली छ, ल यति यति पैसा ल्यायो भन्छ, अनि त्यो सुकुम्बासी बस्ती बसाइहाल्छ। अनि त्यो सोझा साधारण बिचरा के थाहा भने कि जसले पढे लेखेको छ नि, मैले के भन्छु भने पढे लेखेको चाहिँ नि त्यो दिमाग जुन हुन्छ नि, जुन ज्ञान आर्जन गरिन्छ, सही सदुपयोग गर्ने कि दुरुपयोग गर्ने, अधिकांशले चाहिँ तपाईँको दुरुपयोग गरेको हुनाले देशको यो बिचल्ली भएको कारण त्यो हो कि। कुरा बुझ्नुहुन्न तपाईँ? अब तपाईँलाई भनिदिन्छु म, यी कुराहरू त सामान्य भए। डाक्टरलाई चाहिँ कुन रसायन केमा चाहिँ प्रयोग हुन्छ त्यो उनीहरूले चाहिँ गर्छन्, दुर्व्यसनमा फस्छन्, फसाउँछन्, त्यस्तै हो। र अर्को कुरो आयो, अब अहिले चाहिँ मुलुकको चाहिँ जुन दयनीय अवस्था जुन छ नि, यो दयनीय अवस्थामा पुर्याउने काम कसले गर्यो? यो जेन्जी तपाईँले भन्नुभयो नि, जुन जेन्जीको माग सम्बोधन हुँदैन, ढुक्क हुनुहोस् तपाईँ। किन भन्दाखेरि यो जेन्जीले गरेको तोडफोड पनि होइन, आगजनी पनि होइन, मान्छे मारे पनि होइन। कसले मार्यो तपाईँलाई केही थाहा छ? कसले चाहिँ आगो लगायो मुलुकमा केही थाहा छ?
कसले मारो? केपी ओली को सरकार थियो, अब सुरक्षाकर्मीले गोली चलाए मारे।
होइन। अहिले मैले बाध्य भएर मैले भन्नै पर्छ, ओलीले थाहा छैन भनेको थिएँ नि, त्यो कुरो बोल्नु हुँदैन थियो ओलीले, किनभने उनी बहालवाला प्रधानमन्त्री थिए त्यो बेलामा।
बोल्नु हुँदैन थियो, नबोल्ने कुरा बोलिहाले, किनभने मूर्खको औषधि त हुँदैन नि त, होइन? ओली मूर्ख नै हुन्, त्यसमा उनीहरूले यस्ता मूर्खका कुराका पछाडि पनि नलाग्नु। तर उनले एउटा कुरो सत्य चाहिँ बोले, यो कुरो मैले चाहिँ आरोप लगाइराखेको छैन। यो हो टेलिभिजनमा म नाम लिन्न, एकजना कुनै प्राध्यापकले सेनाले चाहिँ होइन राजा त जोगाउन सकेन, दरबार हत्याकाण्ड त सेनाकै नेतृत्वमा भएर छ नि त, उहाँले बोले है त्यो सुन्नु सुन्नु तरिका सुन्नु न, मेरो कुरो पत्याउनुहोस्।
होइन, मानिसले त अनेक भन्ने भयो क्या दिल्लीजी, यो त कसको कुरा पत्याउने भनेको हो?
अब मैले जे बोलिरहन्छु नि मैले त्यतिकै बोले हुन्न। दरबार हत्याकाण्ड राजा मार्ने नेपाली सेनाको तत्कालीन चाहिँ सैनिक नेतृत्व, माओवादी चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्ने तत्कालीन सेनाका नेतृत्व। हेर्नुहोस् अब के ह्या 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 गरे, के ह्या ह्या गरे, नत्र प्रचण्डले सुन्नु
के छ यसलाई तथ्यले कसरी पुष्टि गर्ने?
तथ्य यसरी पुष्टि गर्छ। प्रचण्डकै त्यो एउटा भिडियो त सार्वजनिक भयो नि त होइन। हामी 3500 4000को हाराहारीमा त थियौँ नि, हामीले यत्रो चाहिँ ल्याएर क्यान्टोनमेन्टमा राख्यौँ भने हो मान्नुहुन्छ?
प्रचण्डले के भने रे? प्रचण्डले
3500 4000 त थियौँ नि हामी वास्तविक लडाकु त, क्यान्टोनमेन्टमा यत्रो चाहिँ 40,000को हाराहारीमा ल्यायौँ, त्यो नि सफलता भनेको छ नि, मान्नुहुन्छ? यो त भाइरल छ त भिडियो। त्यति पनि सूचना राख्नुहुन्न, के भुत्राको पत्रकारिता गर्नुहुन्छ
होइन होइन होइन, त्यो मलाई थाहा छ, सेनामा जाँदाखेरि त त्यही 46 चाहन्छु नि त गयो नि फेरि।
हो भने अरू थपथप गरेर लगेछन् नि त। सुन्नुहोस् अब यो सेनाको सैनिक नेतृत्व र मैले सिङ्गो सेनाको सङ्गठनलाई मैले चाहिँ आरोप लगाएको छुइनँ, कुरा बुझ्नुभयो? जो जो चाहिँ बिकेका थिए सेनामा हो उनीहरूलाई मात्रै भनेको छु है फेरि। अब त्यति लगेर चाहिँ सेनामा समायोजन गर्दै आतङ्ककारी, त्यही भएर मैले अहिलेको सेना चाहिँ नेपाली सेना पनि होइन, गोर्खाली सेना पनि होइन, शाही सेना पनि होइन, शाही नेपाली सेना पनि होइन, जनमुक्ति सेना हो। यसरी बुझ्नुपर्छ हामीले।
दिल्लीजी अहिलेका प्रधान
यो सुन्नुहोस्, यो मैले जे जे बोल्दैछु नि अब सेनाको बारेमा, तपाईँ प्रसारण गर्नुहोस् ढोकाले, त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु। किन भन्दाखेरि हद्दै भए यिनीहरूले के गर्छन् थाहा छ? यो जति मरे नि
होइन, भ्रम र असत्य कुरो चाहिँ नबोल्नुहोस् क्या।
म किन बोल्नु भने भ्रम र असत्य हुने कुरा त बोल्नै मिल्दैन नि। जे जे त्यो जिम्मेवारी सबै मेरो। हद्दै भए यिनीहरूले यत्रो गोली खर्च गरेका छन्, एक गोली मलाई हाल्नन्, कारहरूले गरे त्यति नै हो। सुन्नुहोस् अब यो अहिलेको सेनापति तपाईँलाई थाहा छ यो को?
अशोकराज सिग्देलजी
तपाईँले जी भन्नुभयो होइन, म यो विदेशी नागरिकलाई म चाहिँ जी भन्दिनँ।
होइन, प्रधान सेनापति
यसले मेरो देश खरानी बनायो सेनापतिको कुर्सीमा बसेर। सुन्नुहोस् अब, जस्तो बीपी कोइराला, मातृका कोइराला, मैले भन्थेँ नि तपाईँहरूलाई, विदेशी नागरिक यो देशको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री भए भन्ने मान्छे त भयो नि। कसैले बोलेको छ मिडियामा? आखिर त प्रमाणित भयो अहिले होइन। यो नेपाली नागरिकै होइन, यसले चारवटा चाहिँ कृत्य गरेर नागरिकता ल्याएछ यो अहिलेको सेनापतिले। यो जुन देश जलायो नि, प्रमाण देखाउनु छ मसँग, सुरक्षित छ है, नआत्तिनु न, मुद्दा हालोस् न हरामीले, सबै प्रमाण दिनु, फेरिस्ता छ मसँग।
होइन, प्रमाण देखाउनु त ल।
के कुरो गरे सुन्नुहोस्, मैले जे कुरो भनिरहेको छु। अनि यो जुन सुन्नुहोस्, यो जलायो कसले? जेन्जी सेन्जीले होइन, कसैले होइन, ओलीले थाहा छैन भनेको कुरो यहाँनिर प्रमाणित हुन्छ। अघिल्लोपल्ट यो प्रभुराम शर्मा भन्ने चाहिँ एउटा सेनापति भनाउँदो थियो नि, कृत्य, त्यो पनि कृत्य हो। त्यो कृत्यले त तपाईँको चाहिँ मैले भनेको छु पहिले पनि, यो कोभिडको समयमा देश रोको बेलामा चाहिँ लुट्ने हो नि त यिनीहरू त, अर्बौँ अर्ब, 2 अर्ब 22 लाख त यसले चाहिँ नि खायो त्यो कोभिड अस्पतालको नाममा। अस्पताल कहाँ छ देखाएको छ तपाईँहरूले? कागजमा छ, फिल्डमा छैन। भनेपछि एकजना पाण्डे बिचरा, तिनको पनि कति नागरिकताकै विवाद आयो होइन, होइन दर साहब, उनी प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्मा पछाडि चाहिँ रोल क्रममा ती पाण्डे थिए।
सेनाकै मानिस थाहा भइसक्यो।
पाण्डेले नपाएपछि पाण्डे चाहिँ अस्ट्रेलियातिर कुलेलम ठोके। सुन्नुहोस् है अब कुरो, यो अहिलेको चाहिँ सिग्देल भनाउँदो जुन छ नि बाजे, यो बाजे चाहिँ नेपाली होइन। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् है। के हाँस्या, के गिच्च गरे, सुन्नुहोस् न, प्रमाणित गर्दैछु त।
कसरी यो कुरो होइन के होइन, प्रमाणित गरिदिनु पर्यो नि। नेपाली सेनाको प्रधान सेनापति नेपाली होइन भन्ने तपाईँ
भाव अनि हुँदै होइन त। मैले तपाईँलाई अस्ति तपाईँसँगैको संवादमा भनेको थिएँ नि, जनता मर्छन्, त्यही भएर जनता मर्नुभन्दा बरु सिंहदरबार जल्न दिएको सेनाले भनौँ नि यसले। तपाईँलाई थाहा छ त्यो सिंहदरबार जलाउने नेपाली थिएनन् भनेको थिएँ मैले, याद छ यो शब्द?
याद छ?
हो। यो त कुरो त के रहेछ अहिले यसो बुझ्दै जाँदाखेरि त यो अहिलेको सेनापति भनाउँदो यो बर्मेली हो, बर्माको व्यक्ति हो यो। यसले कृत्य गरेर वंशजको आधारमा चारवटा नागरिकता नेपालमा बनाएको छ। यसलाई त कृत्य मुद्दा लाग्छ।
मैले यो बारेमा चाहिँ नि
होइन, अहिलेका प्रधान सेनापति बर्माका मान्छे
बर्मेली हो यो, तपाईँलाई सुन्नुहोस्। अनि यो जुन चाहिँ आगलागी गराइयो नि, नेपाली जस्तै अनुहार देखिने कतिपय मास्क लाउने हेलमेट लाउनेहरू छ नि जुन, यी कुनै पनि नेपाली थिएनन्। नेपाली मूलका बर्मेलीहरू यसले ल्यायो, घुसपैठ गरायो। सुन्नुहोस्, अब घुसपैठ गरायो र यसैले आगो लगायो सबैतिर। मेरो देश, मेरो पनि त हो नि त देश त, मेरो मातृभूमि जलाउने यो अशोकराज सिग्देल हो।
होइन, बर्मेली भन्नाले त बर्माबाट आएका नेपाली नै हुन् नि, कुनै कामको सिलसिलामा बर्मा गएका।
होइनन् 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 होइनन्, यी नेपाली नै होइनन्। नेपाली मूलका अनुहार त हे तरिका तपाईँ ए बाबा दिएर के गर्नु, जसको जौ खानु उसैको जुङ्गा मोल्नु, यी हरामीहरू।
राजा महेन्द्रले ल्याएर बर्मेली टोल देख्नुहुन्न तपाईँ यत्रो
मैले यसरी भन्नु पऱ्यो नि त। त्यो जुन चाहिँ नि तपाईँको झापादेखि कञ्चनपुरसम्म बर्मेली बस्ती जुन राखे नि राजा महेन्द्रले, हो एकछिन एकछिन कोही कोही त बिचरा बल्ल बुझ्दैछन् अलिअलि, ती बुझ्नेहरूप्रति मेरो चाहिँ नि होइन, ए 10 औँला जोड्छु, बुझ्नुभयो धन्न, नत्र तिनै कुकुरहरू, कुकुरको पनि गु खाने हरामीहरू राजालाई, राजाको चाहिँ व्यवस्थाका विरुद्ध 46 सालमा पनि हिँडे तिनीहरू, 62 63मा हिँडे र आतङ्ककारीको चाहिँ बन्दुक समातेर खेतालाको काम पनि गरे ती हरामीहरूले, ती बर्मेली बस्तीका मान्छेहरूले।
हो, त्यहीँबाट होला न, अब त्यो त पाइयो नि त। कसले?
सबैलाई मैले भनेको छुइनँ, जसले कुकर्म गरे ती हरामीहरूलाई मात्रै भनेको छु। अनि यी मान्छे हुन्। अनि यो अशोकराज सिग्देलले तिनीहरूलाई प्रमोट गरेर राख्यो। अब सुन्नुहोस्, यो जति बेला जेन्जीको आन्दोलन चर्किँदैछ एउटा हल्ला आएको छ, थाहा छ? ऊ त्यो मासतिर गौशालादेखि यतापट्टि अथवा नेपालको पशुपतिनाथको मन्दिर जलाउने हल्ला चलेको छ, थाहा छ?
हल्ला आयो, हल्ला आयो
हल्ला त सुन्नुभयो नि, तयारी थियो सैनिक होइन हे तरिका पहिले सुन्नु न, कहाँबाट गयो त्यो मलाई सोध्नु न, को मान्छे त्यो नेपाली चाहिँ कोही पनि गएनन्।
होइन, त्यहाँ गए अरे भन्ने कुरा आयो, जलाउने त थाहा भएन। भन्नुहोस् त ल,
बर्माबाट ल्याइएका रोहिङ्ग्या जुन शरणार्थी भनिएको छ नि, त्यो रोहिङ्ग्यालाई त दाल पानी भात खुवाउने काम त अशोकराज सिग्देलले गरेको छ नि त सैनिक मुख्यालयबाट। तपाईँहरूलाई थाहा छ कि छैन यो कुरो? सैनिक मुख्यालयबाट पालेका हुन् ती रोहिङ्ग्या शरणार्थीहरू, अशोकराज सिग्देलले पशुपति जलाउन पठाएको। यो अहिलेको कथित सेनापति जो नेपाली नै होइन,
कसरी नेपाली होइन भनिराख्नुहोस्?
कसरी हो?
नेपाली सेनाको सेनापति नेपाली होइन।
प्रधानमन्त्री त यो देशको चाहिँ अनागरिक हुँदा हुँदै त प्रधानमन्त्री भयो भने सेनापति हुनका लागि के गर्नु? त्यही भएर राजा किन यिनीहरूले हटाए, केही थाहा छ? राजा हुँदा यो बेतिथि गर्न पाइँदैन भन्ने त विदेशी शक्ति केन्द्रले बुझेको थियो नि त, त्यो भएर हटाए।
होइन, राजै हुँदा पनि त राजाले ल्याएकै हुन् नि हिजोको दिनमा लैनसिंह बाङदेलदेखि लिएर होइन सबै
एकछिन एकछिन, के कामका लागि ल्याइयो त्यो त? जस्तो म्यानमारबाट पनि ल्याइयो भने त बर्मेली बस्ती त राख्यो नि त राजाले। दुःख सुन्नु न, ए खाना नपाएर है कस्तो के थियो जापानी साम्राज्यको चाहिँ जुन उ थियो नि, के थियो अवस्था?
राजाले ल्याए।
नेपाली अनुहारदेखि माया लाग्यो राजालाई, आयो नि त बस ल यो म ठाउँ दिन्छु भनेर राखे। तिनै राजाका विरुद्धमा चाहिँ त मुर्दाबाद भन्दै हिँड्ने यी हरामीहरू त त्यो जापानी सेनाले भुटिया भए नरहे बाँस न बजे बाँसुरी हुने रहेछ।
भनेपछि अहिलेका हाम्रा प्रधान सेनापति, सुन्नु न, अहिलेका प्रधान सेनापति चाहिँ बर्माबाट आएको परिवारका हुन्,
प्रधान सेनापति मात्रै यो मात्रै होइन, होइन है, यो बर्मामै जन्मियो, बर्मामै जन्मियो।
कसो हो त कुरो? सत्य हो?
के तेत्रा युग हो, द्वापर युग हो, कलि सत्य नै हो। यो बर्मामै जन्मियो, त्यहाँ सैनिक शासन छ नि त, थाहा छ कि छैन तपाईँलाई? अनि उसलाई चाहिँ ती ट्रेनिङ दियो, अनि नेपाल पठाइयो छुपा रुस्तम तरिकाले। जस्तो तपाईँलाई अचम्म लाग्छ, नेपालको नागरिकता लिन गाह्रो छैन नि त। बनारसमा अहिले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा आश्रम छ, त्यो आश्रममा तपाईँ जानुहोस्, तपाईँलाई खाना बस्न सबै फ्री हुन्छ, फ्री हुन्छ है। अनि एउटा बिहारीले राम्रै घर कुलको मान्छे, त्यसले चाहिँ थाहा पाएछ त्यहाँ खाना बस्न फ्री हुन्छ भन्ने कुरो। सुन्नुहोस्, अब हामी कति चाहिँ कमजोर चाहिँ सुरक्षाभित्र सुरक्षै छैन भने कि कति असुरक्षित भएर बसेका छौँ यो देशमा। सुन्नुहोस् अब, अनि ऊ गएछ, छोराछोरीले निकाले, मलाई त गाह्रो भयो हजुर, यहाँ त खाना बस्न फ्री पाइन्छ भनेर आएँ म भनेर भनेछ। ए हुन्छ, खाना बस्न फ्री हो त यहाँ नि, ल बस्नु त, ल नाम ठेगाना पत्ता सबै चाहियो नि त। लेख्दाखेरि बिहार बनिदिएछ। ए यो इन्डियनलाई होइन नि, यो त नेपालीहरूलाई मात्रै यहाँ खाना बस्न फ्री हो भनेर भनिदिएछन्। ओहो, त्यसो भने के गरौँ त? तपाईँसँग नेपालको चाहिँ आइडेन्टिटी होइन केही भएदेखि आउनुहोस्, त्यो लिएर आउनुहोस्, हामी यहाँ राख्छौँ तपाईँलाई भनेर। ऊ नेपाल आयो, नेपालको कुनै तपाईँको चाहिँ जिल्लाबाट 35,000 रुपियाँ खर्च गरेर उसले नागरिकता बनायो, वंशजकै नागरिकता, अङ्गीकृत पनि होइन, त्यो लिएर ऊ बनारस गयो। हजुर मैले नेपालको नागरिकता ल्याएँ। अनि अहिले पनि ऊ जिउँदैछ। अनुसन्धान गरौँ न, कुरा बुझ्नु भएन, अनुसन्धान गरौँ भनेपछि कति फितलो रहेछ नेपालको नागरिकता। भनेपछि यो सिग्देलले कति पैसा खर्च नै गरेन होला सायद यसले, कसैले चाहिँ पठाइदियो, ए त्यसलाई दियो भन्दै सेनामा भर्ती भयो, सेकेन्ड लेफ्टिनेन्ट पास आउट हुँदाखेरि चाहिँ तपाईँको क्याप्टेन भइहाल्यो। गर्दा गर्दै गर्दा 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 अहिले सेनाको सेनापति भयो।
भनेपछि बर्मामै जन्मेका हुन् अहिलेका प्रधान।
बर्मामै जन्मिया हो यो, बर्मामै जन्मिया हो। अनि त्यो सिंहदरबार जलाउने यो जुन जुन छ नि पहिले नै सेटिङ भएको थियो यो 6 महिना अगाडिदेखि, 6 महिना अगाडिदेखि। अनि त्यो रोहिङ्ग्याहरू र बर्मेलीहरू जुन छन् नि, जस्तो तपाईँलाई अचम्म लाग्ला, सिक्किममा राजा चोग्यालका विरुद्ध चाहिँ नि त्यहाँ जुन नेपाली बस्ती जुन छन् नि, अनुहार त चाहिँ तपाईँको नेपाली मुलुकै हो नि त सबै, त्यहाँ पनि कहाँबाट लगियो मान्छे थाहा छ? बर्माबाटै लगियो।
भने सिक्किममा राजा हटाउन।
हटाउन आन्दोलन गराउन, आन्दोलन गर्ने जुन थियो नि ओरिजिनल सिक्किमेली थिएनन्। यो कुरो तपाईँले पवन चामलिङलाई सोध्नुहोस् न, उहाँले बोल्नुहुन्छ यो कुरो, उहाँले मिडियामा बोलिराख्नु भएको छ। 25 वर्ष भने not a joke, सोध्नुहोस् न। अनि बाहिरबाट चाहिँ नि इन्डियाले त्यो ऊ आएकै छ त, के अरे त्यो पुस्तकको नाम मेरो लाइब्रेरीमा होला, the Sikkim saga भन्ने पुस्तकमा उल्लेख गरिएको छ। नेपाली चाहिँ तपाईँको अनुहारहरू चाहिँ लगियो है, अनि त्यहाँबाट चाहिँ त्यो किसिमको चाहिँ नि कृत्रिम आन्दोलन गराएर अनि जनमत सङ्ग्रह गराइयो, राजा चोग्याल आउट भए।
हजुर।
यहाँ त्यही गराइयो। तपाईँको चाहिँ नि तपाईँलाई भनिदिन्छु म, यो अशोकराज सिग्देल भन्ने जुन चाहिँ नि यो विदेशी छ नि, यो
प्रधान सेनापतिज्यू हो
होइन, म मान्दिनँ। मेरो देशको प्रधान सेनापतिले मेरो देश जलाउँदैन।
होइन, उनको भूमिकामा तपाईँलाई कसरी शङ्का पैदा भयो?
होइन, यो विदेशी नै हो त बाबा, उसलाई स्वदेशको माया हुन्छ र भने।
जसरी
केपी ओलीले एउटा कुरो भने तपाईँलाई थाहा छ?
केपीले त कति भन्छन्, कति पत्याउने कति नपत्याउने उनको कुरो हो।
सुन्नु सुन्नु, होइन सुन्नु न, होइन राम्रा कुरालाई त लिनुपर्छ नि त। अदालतमा मुद्दा चलो, जस्तै समाचारमा आउँछ नि अस्पतालमा मेरो चाहिँ छोरा मेरो छोरी कसको तानातान हुन्छ भन्ने त आउँछ नि समाचार। त्यस्तै भएछ कुनै समयमा ओलीले नै भने यो कुरो त मलाई पहिले नै थाहा छ, त्यही पनि अब उनी प्रधानमन्त्री भए हुनाले अब जनताले उनका कुरा ध्यान दिन्छन् नि, हाम्रो त ध्यान दिँदैनन्। अदालतमा पुग्यो, बच्चालाई अगाडि राख्यो, एउटा मान्छे दाबी गर्ने, मेरो त्यति बेला डिएनए सिएनए थिएन होला, ल त्यसो भने तिमीहरूको आमा तिमीहरू दुइटै हौ होइन, बच्चा दुइटैले क्लेम गर्यो, ठिकै छ नि त, न्यायाधीशले भनेछ बच्चालाई बिचबाट चिरौँ आधा आधा बाँडिदिउँ त भनेर चाहिँ भन्नु अरे के न्यायाधीशले। हुन्छ भने अरे एउटै, अर्कोले होइन हजुर त्यसो नगर्नु श्रीमान, यो बच्चा उसैलाई दिदिउँ भन्यो। न्यायाधीशले पछि मुसुक्क हाँसेर यो बच्चा चाहिँ सग्लै है उनलाई चाहिँ दिनु, उनको बच्चा हो, आफ्नो माया हुन्छ, आफ्नो भए माया हुन्छ कि। अनि यो हरामी विदेशी दलाल साला यसले मेरो देश डढाउने, त्यो पनि सेनापतिको कुर्सीमा बसेर राजा किन हटाएर थाहा पाउनु हो, थाहा पाउनु हो।
राजा किन हटाइयो?
यी यस्तै कुत्ता एप्रुभ हुन्थ्यो नि त दरबारबाट सेनापति कसलाई बनाउने भन्ने कुरो, अब त एप्रुभै गर्नु परेन। शक्ति राष्ट्रले चाहिँ तपाईँको चाहिँ जुन यो द्वन्द्व गरायो 10 वर्ष, जसले चाहिँ वीरेन्द्रको वंशनाश गर्यो यही सेना प्रयोग गरेर भएको थियो। यो सिलसिला यो सिग्देलबाट मात्रै सुरु भएको होइन, तपाईँलाई अचम्म लाग्ला। अब जाउँ अलिकति मैले प्रसङ्ग मैले फेरेँ है, यो मैले भन्नै पर्छ।
हजुर।
यो केपी ओली छ नि,
केपी ओली भनेको पूर्व प्रधान।
यो टोले गुन्डा, टोले गुन्डा यत्रो चाहिँ मुलुकभरि जहाँ गयो हाई हाई हुन्थ्यो नि, अहिले त गुन्डुमा एउटा यसो टोलमा बसेर टोले गुन्डा भएको छ नि त। डराए गुन्डुवासीहरू, तँलाई यहाँ बस्न दिउँ भनेदेखि त टुक्के, हाम्रो त घर जल्छ जल्छ दायाँ बायाँ पनि जल्छ भन्दाखेरि चारवटा वरपरका चारवटा घरको सम्पूर्ण पैसा तिरेर यो बसिया छ यो टोले गुन्डा, टोले गुन्डाहरूमा रूपान्तरण भएको छ ओली। अब सुन्नुहोस्, यो टोले गुन्डाले के गर्छ थाहा छ? सर्वोच्च जल्नुको कारण म भनिदिउँ तपाईँलाई, सुन्नुहोस्।
भन्नुहोस्।
अब सामाजिक सञ्जाल बन्द गर्ने निर्णयका विरुद्धको रिट दर्ता नगर्ने मुख्य रजिस्ट्रार विमल पौडेल, दर्ता मात्रै गरे भए पनि सर्वोच्च जल्दैन थियो नि त। अनि सहायक रजिस्ट्रार भद्रकाली शर्मा र मानबहादुर कार्की, यी सबै एमालेका कार्यकर्ता हुन्। कुरा बुझ्नुभयो? एमालेका कार्यकर्ता।
कसरी एमालेका कार्यकर्ता हुन्?
त्यो त तपाईँले चाहिँ त्यो जुन भातृ सङ्गठन हुन्छ नि कर्मचारी युनियन, त्यहाँ गएर बुझे भइगयो नि। नम्बर चाहियो भने पदाधिकारीको नम्बर दिउँला। अनि भन्नु, सिधै भन्नु, विमल पौडेल कसको मान्छे हो, म यसो भन्नु,
होइन बुझ्यो, ल त्यो कुरो भइसक्यो।
बुझ्नुभयो होइन?
भन्नु सर।
सर्वत्र जलो। अब अहिले चाहिँ एउटा के मन्त्री भएको छ नि, अनिल कुमार सिन्हा,
अनिल कुमार सिन्हा पूर्व न्यायाधीश पनि हो उहाँ।
वकिल कालीकोटे, यसलाई मन्त्री किन बनायो के थाहा छ? केही थाहा छ?
अनिल कुमार सिन्हालाई किन मन्त्री बनाइयो भने उहाँ त सादगी मान्छे, स्वतन्त्र मान्छे।
तपाईँ सुन्नु त, मेरो त्यो मोबाइलबाट मात्रै यहाँ खिचिन्छ होइन, तपाईँलाई वाट्सएपमा म पठाइदिन्छु, तपाईँले त्यो हाइलाइट गरेर राखिदिनु होला। यो व्यापारी भन्छन्, व्यापारी म भन्दिनँ, तस्कर, माफिया, अपराधीहरूसँग चाहिँ यसको प्रत्यक्ष चाहिँ संलग्नता छ। त्यसको प्रमाण म तपाईँ हाइलाइट गरेर राखिदिनु है। यो 250 केजी चरेस, जस्तो अघि तपाईँले गाँजा भन्नुभयो नि निकोलसको विषयमा, सुन्नु न, अनि त्यो सप्लाई गर्ने त एभरेस्ट होटलबाट हो नि त, यो राजधानीको बानेश्वरको एभरेस्ट होटल थाहा छ?
गाँजा खायो भन्ने आयो क्या निकोलसले।
त्यो
5 स्टार होइन र 5 तारे।
भएर के गर्नुहुन्छ, लागु औषधको तस्करको केन्द्र त्यो पनि हो एउटा। त्यहाँ लारीले के गर्यो भने 250 केजी होटलको साउ
को लारी? एभरेस्ट होटलका साउका नाम लारी?
लारी होइन, लारीको तपाईँको चाहिँ के छ भनेदेखि उनको गाडीमा 250 केजी चरेस प्रहरीले बरामद गर्यो है। गरिसके पछाडि मुद्दा त चलो। कस्तो हास्यास्पद फैसला गरेको छ थाहा छ यो अनिल कुमार सिन्हा भन्नेले? यो त सेटिङ मिलाउने हो नि त। ड्राइभर र भरिया चाहिँ तपाईँको चाहिँ जेल गए, गाडी चाहिँ तपाईँको चाहिँ धरौटीमा राखियो कि, अनि साहुलाई चाहिँ 70 दिनको चाहिँ अदालतबाट चाहिँ म्याद जारी भएको छ। त्यो फाइल सर्वोच्चमा थियो। सर्वोच्चमा जलाउन त लारीको पनि भूमिका होला अथवा उसलाई सेटिङ मिलाइदिनेको होला, तर दुर्भाग्य के छ भने प्रत्येकसँग त्यो फाइल चाहिँ बाहिर बाहिर पनि सुरक्षित हुन्छ भन्ने कुरो यी भस्मासुरहरूले बुझ्दै बुझेनन्। अनि त्यति मात्र होइन, लारीको हो त चरेसको चाहिँ तपाईँको गाडी बन्द, मान्छे चाहिँ फ्री गरिदिएको छ कि गाडीको ड्राइभर र भरिया। तपाईँलाई अचम्म लाग्ला, मलाई पनि त्यो जेल पठाएको थियो नि त।
हो।
जेलमा बस्दाखेरि अब यी गाईको यस्ताहरू कुराहरू चल्छन् कि। अब तपाईँको चाहिँ नि अहिले जेनजीको आवरणमा एउटा गम्भीर विषय उठाउनु भएको छ।
होइन जेलमा नै भेटेको तपाईँले?
होइन, एउटा त मरिसक्यो बिचरा,
लारीको ड्राइभरलाई तपाईँले
ड्राइभर हो कि खलासी को चाहिँ मरो है,
होइन जेलमा कसलाई भेट्नुभयो त लारी?
होइन त्यहाँ त सबैको रेकर्ड हुन्छ नि त, त्यहाँका नाइके भाइ नाइके आदि इत्यादि होइन, सबैसँग कुराकानी चलिरहन्थ्यो त। मेरो त दिनभरि त त्यहाँ के गर्ने भन्दाखेरि बिहान बिहानै पत्रिका आउँथ्यो, लाइब्रेरी थियो होइन, त्यो सूची हुन्थ्यो। अनि त्यस पछाडि बाँकी समय के भन्दाखेरि खनाल चिन्ता रहेछन्, खनाल दाइ के के विषयमा चाहिँ रमाइलो रमाइलो छलफल पनि हुन्थे। त्यही प्रसङ्ग प्रसङ्ग बसमा चाहिँ त्यही भएर दिल्ली बजार दिन पठायो त रवि लामिछानेलाई भनिदिइरहेको छु मैले अहिले पनि, कुटेरै मार्छन् त्यहाँ, कुटेरै मार्छन् त्यसलाई कारागारमा नपठाउनु,
किन दिल्ली बजार कैद कारागारमा किन रविलाई किन मार्छन् त्यहाँनिर?
उसको जीवन रक्षाको लागि मैले यो कुरो पटक पटक बोलेको छु। यसले के गरेछ भने त्यो
तपाईँ आफै दिल्ली बजार कैदमा बस्नुभयो, रविलाई त्यहाँ नपठाउनु भन्नुहुन्छ, रवि अहिले नखु कारागारमा छन्।
हो त नपठाउनु हो, त्यहाँ सुरक्षित छ।
किन दिल्ली चाहिँ? यो त रोचक कुरा आयो नि।
होइन यस्तो भएको छ, यसले त नि त्यो नसा घाँटीका नसा फुक्याउँदै बोल्थ्यो नि त, यो काण्ड यसले गरेको, त्यो काण्ड त्यसले गरेको भन्दै नाम किटान दिन्थ्यो नि त यसले त। प्रहरीलाई पनि त्यो डाइभर्ट गराइदियो यसले। अनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एरेस्ट गरियो, कुटेर चाहिँ पिटेर के के गरेर चाहिँ बयान दियो प्रहरीले, उनीहरू जेलमा छन् अहिले। अनि खनाल दाई, हुन त मभन्दा जेठा हुन् खनाल दाई, यो रवि लामिछानेले यसो यसो गरेर हामी यहाँ चाहिँ नारकीय जीवन भोगेका छौँ, त्यो पनि कुनै दिन आउँछ यहाँ जेलमा चाहिँ पर्छ पर्छ, किनभने हामीले अपराध नगर्दा त पऱ्यो, त्यसले त धेरै अपराध गरेको छ, त्यो पनि आउँछ हो त।
होइन कैदीहरूले नि त्यसो भने तपाईँ
अहिले ती एकजना भाइ चाहिँ अहिले त नुवाकोटको नयाँ जेलमा गएर छ होइन, कहिलेकाहीँ म पनि जान्छु त्यहाँ कैदीहरूलाई भेट्न, किन सूचना त त्यहाँबाट आउँछ नि।
होइन कति वर्ष तपाईँ जेल बस्नुभयो?
कहाँ वर्ष एक महिना भद्रमा 26 दिन चाहिँ दिल्ली बजार। तर मेरो कस्तो हुन्छ, घुलमेल गर्ने मेरो एउटा चाहिँ छ नि त, एउटा क्यापेसिटी त, त्यो क्षमता त मान्नु पऱ्यो नि त। अनि त्यो सबैसँग कुराकानी गर्दाखेरि कसले के के गरेर चाहिँ के त्यो पछि कुरा गरौँला।
अनि यो चाहिँ जेलमा आउँछ, जेलमा आयो दिल्ली बजारै परेछ भने यसलाई हामी यहाँ कुटेरै मार्छौँ।
होइन, कतिजना कैदीहरूले त्यो भनिराखेका छन्।
त्यहाँ कति भन्ने त कति 7जना हुन्, 7जना मध्ये एकजना त्यो उत्तम भाइ उहाँ गएको छ, ए उहाँ पनि नपठाउनु, नुवाकोटमा पनि नपठाउनु है जेल सरुवा गरेर रविलाई। त्यो उत्तमले नि कुटेर मार्छ त्यहाँ। त्यहाँ भित्र भनेको छ नि, बाहिरको कानुन हुँदैन। प्रहरी पनि जेलभित्र चाहिँ जानु पर्यो भने नि त्यहाँका चाहिँ कैदीहरूले नै तपाईँको पुरै चाहिँ सर्च गरेर मात्रै भित्र पठाउँछ।
होइन, रविजीले त एकदम जनताका कुरा उठाइरहेका थिए, दोषीहरू जो चाहिँ गलत गरिरहेका थिए तिनीहरूको विरुद्ध मात्रै बोलेको जस्तो देखियो नि।
जस्तो पो देखियो, जस्तो पो देखियो। जनतालाई चाहिँ
होइन, रविका कारण निर्दोष मान्छे जेलमा छन् भनेर तपाईँ ठोका गर्न सक्नुहुन्छ त?
ठोक्वा छानबिन गरौँ न, के कुरो गरे छानबिन गरौँ न, नपठाऊ दिल्ली बजार र त्यहाँ नुवाकोटमा चाहिँ नपठाऊ है, कुटेरै मार्छन्, कुटेरै मार्छन्, कुटेरै मार्छन्। त्यो भित्र त्यो अर्कै संसार हो त्यो। र तपाईँलाई मैले भनिदिन्छु, यो सेनापतिको त मैले कुरा गरिहालेँ, यो कथित यो म सेनापति नै मान्दिनँ यसलाई होइन।
होइन, यो तपाईँले भन्नुभयो कि अहिलेको सेनाका प्रमुखका विषयमा जुन गम्भीर कुरा उठाउनु भयो नि,
अब त्यति मात्रै होइन, अब अहिले चाहिँ जेनजीको आवरणमा यो सेनाकै घुसपैठिया, ए सेना पनि भन्दिनँ म, यो सिग्देल जुन छ नि अश्वराज सिग्देल भन्ने बर्मेली, यो कुख्यात अपराधी, यो अपराधीले के गरिरहेको छ भने अहिले जेनजीको आवरणमा यसले चाहिँ नि यसका भित्रिया कसलाई नागरिकता दिएर बर्माबाटै ल्याएर सेनामा जागिर खुवाएको छ। मलाई त गम्भीर आशंका छ। र यसले त्यो जेनजीको लिडर बनाएको छ त्यसलाई। र अहिले चाहिँ नि प्रधान न्यायाधीशलाई हटाउने कुरो जुन उठिरहेको छ नि, त्यो किन हो थाहा छ? केही थाहा छ?
प्रधान न्यायाधीशलाई
हटाउने कुरो गरिरहेको छ नि, केही थाहा छ? यो अहिलेको चाहिँ नि यो कटवाल जुन गृहमन्त्री छ नि,
कटवाल होइन, ओम प्रकाश अर्याल,
होइन हौ कटवाल हो यो,
ओम प्रकाश अर्यालजी।
कहाँबाट अरियाल हुन्छ, कटवाल हो यो।
कस्तो कटवाल?
यो त गाई काट्ने हो नि त, गाई कटुवा है।
ए,
अब अहिले चाहिँ नि राजधानीमा अर्को एउटा ठुलो चाहिँ विद्रोहको तयारी हुँदैछ, यो पनि मैले सूचना दिएँ। जस्तो यही देशद्रोही चाहिँ सिग्देलले चाहिँ के भनेको थियो भने पृतनापतिहरूलाई बोलाएर एउटा ठुलो विद्रोहको तयारी हुँदैछ भनेको थियो नि।
सेनाले मूल्याङ्कन गर्यो, समीक्षा गर्यो,
सुन्नु न, यो किन गर्यो केही थाहा छ?
सुरक्षा थ्रेट देख्यो होला नि।
कुमारी होइन न, यो देशद्रोही यो ट्यापे छ नि, ट्यापेले चाहिँ नि कुमारीको चाहिँ तपाईँको चाहिँ जुन सवारी थियो नि, यसले त रोक्यो नि त त्यो जुत्ताको चाहिँ शालिग अगाडि। यो राजु पाण्डे भन्ने छ नि, यसको पनि नेपाली जनताले छाला तार्छन्। अब यहाँ अस्तिको चाहिँ नि त्यो आन्दोलन जुन भनिएको थियो नि जेनजीको आवरणमा भएको, स्थानीय कोही पनि थिएन, निस्केन, फाटाफुट्टा निस्क्यो होला। अब स्थानीय नेवारहरूको विद्रोह हुँदैछ यहाँ, किनभने कुमारीमा त रोएको अवस्था छ सर, सवारी रोके, थाहा छ कि छैन यो कुरो? यहाँ हाम्रो चाहिँ संस्कार संस्कृतिमाथि चाहिँ आक्रमण भयो, यसले राजीनामा दिनुपर्छ, ट्यापेले चाहिँ क्षमा पूजा गर्नुपर्छ भनेका छन्। मैले नेवारी समुदायलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने क्षमा पूजाले मात्रै हुँदैन, क्षमा पूजाले मात्रै चाहिँ हुँदैन है। देश खराउने बनाउने एउटा गोटी स्ट्राइकर म भन्दिनँ यसलाई, यो ट्यापे पनि हो। तपाईँहरूलाई मैले बारम्बार आग्रह गरेको थिएँ ट्यापेलाई भोट नदिया हो नदिया भनेर, खुब गाली गरेँ मलाई, देखो असली चेहरा देखियो होइन। अब ठुलो विद्रोहको तयारी हुँदैछ। अब यहाँ सुन्नुहोस्, त्यसका लागि चाहिँ के छ भन्दाखेरि मुद्दा त पर्छ। मुद्दा पर्दाखेरि चाहिँ नि अहिले चाहिँ नि यो कटवालको चाहिँ नि स्वास्नी जो चाहिँ कुमारी माता जो होइन जीवित देवी तुलजा भवानीको चाहिँ हामीले त चाहिँ अंश मानेका छौँ नि त।
कुमारी जीवित देवी।
यहाँ कसैले चाहिँ अवतार भन्छन्, अवतार होइन कि योग्यता खोजिन्छ, दक्षता खोजिन्छ के त्यहाँ। अन्त सबै कुरो चाहिँ त्यो मिलेपछि अनि त्यहाँ नियुक्ति गर्ने हो नि त। पृथ्वीनारायण शाहले तपाईँको चाहिँ कान्तिपुर विजय हासिल गर्दाखेरि सिधै चाहिँ तपाईँको चाहिँ हनुमान ढोका दरबारमा चाहिँ प्रवेश गरे होइनन् के? यो तथ्य मानिदिनुहोस् न तपाईँहरू, किन मान्नुहुन्न? पहिले कुमारी घरमा गएर एउटा नेवारको छोरीको चाहिँ गोडा किन ढोगे
होइन, उनी त जीवित देवी भइन् नि त।
हो? त्यसो भए हुनाले हाम्रो यसरी जोडिन्छ हरेक जात जातिको। तपाईँलाई अचम्म लाग्ला, फाल्गुन नन्दलाई मैले देख्दाखेरि किन साष्टाङ्ग गर्छु? कि लिम्बू भनेर हो र, राई भनेर हो र? काले राईलाई हामी किन मान्छौँ?
होइन, यी सबै कुरा छँदैछन् होइन।
छन् हामीमा हो त्यो एउटा चाहिँ जातीय एउटा चाहिँ सूत्रमा बाँध्ने धागो भनेको चाहिँ शाहवंशीय राजा हो कि, त्यही भएर हटाइयो। र अर्को कुरो तपाईँलाई भनेपछि अचम्म लाग्ला, सर्वोच्चमा फाइल अब त्यो थियो यिनीहरूले जलाइहाले। र यो कटवालकी स्वास्नीलाई चाहिँ तपाईँको चाहिँ न्यायाधीश बनाउने चाहिँ योजना बनिरहेछ। कटवालको स्वास्नीलाई चाहिँ तपाईँको चाहिँ न्यायाधीश बनाएपछि प्रधान न्यायाधीशमा के छ भन्दाखेरि सपना प्रधान मल्ललाई अब ल्याउने कुरो छ। यो अहिलेका चाहिँ प्रधान न्यायाधीशलाई हटाएर हेर्नुहोस् है, जसले चाहिँ तपाईँको चाहिँ सेनालाई नजा नजा, सेना पनि भन्दिनँ म, सेना माफ गर्नु होला है, सम्पूर्ण चाहिँ सेनाका चाहिँ जो देशभक्त हुनुहुन्छ तपाईँहरूले माफ गर्नु होला, किनभने मैले सेनालाई आरोप लगाएको होइन नि त, आरोप लगाएको होइन, देशद्रोही यो सेनाको चाहिँ तपाईँको चाहिँ विदेशी सेनापति अशोरा सिग्देल भन्ने कुख्यात अपराधी, यो हरामीका बारेमा बोल्दैछु म। त्यसो भए हुनाले यसले नजा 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 भन्दै पनि प्रधान न्यायाधीश त आएको छ नि सर्वोच्च, किनभने म जानुपर्छ, मरे मर्छु भनेर आउनु भएको थियो नि त उहाँ त। अनि ती सबै कुराहरू सम्हाल्दै हुनुहुन्छ, ल ठिकै छ। त्यो हटाएर कटुवालको स्वास्नीलाई पनि न्यायाधीश बनायो भने आश्चर्य नमान्नु। र अर्को कुरो, यो तपाईँलाई भन्दा अचम्म लाग्ला, सिलसिला अहिलेको होइन नि यो,
कुन यो जेन्जी विद्रोहको कहिलेको हो यो?
सिलसिला अहिलेको होइन। जस्तो राजा हटाउने कुरो र देशलाई खराउने बनाउने कुरो सिलसिला अहिलेको होइन, योभन्दा अगाडिका देशद्रोही सेनापतिहरू को कोन म भनिदिउँ,
भन्नुहोस् न लु, तपाईँको कुरो सत्य हो भने चाहिँ ल भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्।
सुन्नुहोस्। अब यो प्यारेमोहन भन्ने एउटा नाम सुन्नुभएको छ
प्यारे मोहन भन्ने त यो त भारतीय जस्तो आयो त।
हो, यो चाहिँ प्याराजङ थापा भन्ने एउटा छ, सुन्नुहोस्,
यो त 62-63मा जो चाहिँ आर्मी चिफ थिए होइन, उनीको कुरो।
जसलाई कटुस पनि भन्ने चलन छ है।
हजुर,
र अर्को सत्रमान भन्ने एउटा,
छत्रमान गुरुङ
त्यो त्यसको बाबु चाहिँ उसरी लेखाएको छ, त्यो जनताको छोरो भन्ने पुस्तक हेर्नु होला। सेनालाई बाबु सही थियो नि त होइन, सेनालाई नै गोली ठोक्ने हो नि त। त्यो त्यत्रो विद्रोह भएको छ नि त, त्यो इन्दिरा गान्धीले 3 ट्रक चाहिँ सुवर्ण शमशेर मार्फत चाहिँ पठाएको, बिपीले पनि लेखाएको छ नि त सुन्दरी जल भन्ने पुस्तकमा।
हो।
अनि त्यो सेनाको ब्यारेकमा आक्रमण गराएको हो नि त त्यो भारतीय थियो। यो छत्रमान सिंह गुरुङको चाहिँ बाबु पनि थियो कि प्रहरी भएर सेनाको ब्यारेकमा आक्रमण गर्ने, आतङ्क मचाउने, आतङ्ककारीको सन्तान भएको हुनाले यो पनि सेनाको चाहिँ सेनापतिमा बस्न पायो नि त। अर्को छ तपाईँको चाहिँ नि गोबर शमशेर भन्ने, सेनामा त्यही भन्छन् है देशभक्त सेनाहरूले,
के शमशेर?
गोबर शमशेर,
गोबर भन्नाले
कौरव शमशेर पनि भन्दो रहेछन्, खै के हो थाहा छैन मलाई।
गौरव शमशेर
भ्रष्टाचारीको महारथी अर्को डल्ले साहु भन्ने थाहा छैन तपाईँलाई?
को भन्नुहोस् न प्रश्न रूपमा।
त्यो पुचन्द थापा भन्ने कि, त्यसलाई चाहिँ भ्रष्टाचारको महारथी डल्ले साहु भन्दा रहेछन् सेनामा। प्रतिलिपि अर्को HIV भन्ने छ नि, यो के अरे ठर्रा बाजे भन्दा रहेछन् हौ सेनामा। त्यो चाहिँ तपाईँको सेनामा कोही तपाईँले सिपाहीदेखि कोही माथिसम्मको कोही अधिकृत चिन्नु भएको छ भने सोधै हुन्छ। यो जस्तो मैले भने नि तपाईँलाई, भ्रष्टाचारको चाहिँ नि डल्ले साहु, ए भ्रष्टाचारको महारथी डल्ले साहु भने को भनेर सोध्नु, उनीहरूले फलानु चिप्साप भन्छन्। त्यस्तै सुन्नुहोस् है। अनि यो ठर्रा बाजे भनेर कुन चाहिँ नि सेनापतिलाई चिनिन्छ भनेर सोध्नु न, कोही चिनेको छैन, यो सबैलाई थाहा छ, फलानु भन्छन्। बाध्य छ बिचराहरू, थाहा छ देशभक्ति चाहिँ नसा नसामा छ नेपाली सेनासँग, तर दुर्भाग्य त्यो तालिमै त्यस्तो हुँदो रहेछ। चेन अफ कमान्ड, गर भनेपछि गर्नै पर्ने। त्यही भएर त चाहिँ दरबार हत्याकाण्ड हुँदाखेरि पनि तपाईँको चाहिँ के छ भने सेनाको जिम्मामा पर्दैन अरे। हौ हौ कुलङ्गार हो, सबैलाई भने होइन है मैले, फेरि जो जो कुलङ्गार हुन् उनीहरूलाई मात्रै। अनि त्यो सेनाको जिम्मेवारी पनि तिमीहरू तेरो ग्रिपमा थिएन, सिंहदरबार जलाउने तेरो ग्रिपमा थिएन, तेरो ग्रिपमा चाहिँ के छ त भन् त, भ्रष्टाचार गर्नेदेखि बाहेक केही छ? मैले यो बारेमा सुन्नुहोस्, तपाईँलाई मैले उनी देखाइदिउँला।
दिदीजी अब सेना
मैले युएनमा चाहिँ यो रिपोर्ट गरिसकेको छु र यहाँको जस्तो हेलचेक्राइ हुँदो रहेन है त्यहाँ चाहिँ मलाई मार्न सक्छन् होइन। अहिलेको चाहिँ नि यो मेरो चाहिँ देशको यो नागरिक नै होइन, अनागरिकले चाहिँ नागरिकता चाहिँ खरिद गरेर होइन, कसले चाहिँ सेटिङ मिलाएर गरिदिए, मलाई मार्न सक्छन्। मेरो चाहिँ जीवन रक्षाको लागि मैले त पाउँछु होला नि त त्यो भन्न त निवेदन चाहिँ, तर रेस्पोन्स गर्दो रहेछन् हौ। मैले मेल
ए तपाईँले जीवन रक्षाको माग गर्दै हाल्नुभयो,
किन गर्न नपाउने युएनमै?
युएनमै हाल्नुभयो?
र त्यसको लागि चाहिँ मलाई चाहिँ हुँदो रहेछ है सुनवाई चाहिँ राम्रो रेस्पोन्स आयो।
दिल्लीजी सुन्नु भनेपछि रेस्पोन्स आयो एकदमै।
यो तपाईँलाई मैले चाहिँ छ नि त्यो प्रिन्ट मैले चाहिँ गरिनँ होइन,
हजुर।
तपाईँलाई चाहिँ त्यो म प्रिन्ट नै म देखाइदिन्छु, यो जनताले पनि हेर्नुपर्छ, देख्नुपर्छ।
एकदम। डिलजी, अब यो अन्तिमतिर छु, खास गरिकन होइन सेनाको विषयमा पनि आज धेरै कुरो बोल्नु भएको छ। अब यो केपी ओलीको हिजोको जुन सुन्नु न यो
अनि तपाईँलाई अर्को कुरो सुन्नु न, सुन्नु, रूपन्देही जाजरकोट त यी नयाँ नौला कुरा भएन। मैले यति भनेका कुराहरू चाहिँ छ नि, यदि असत्य भए लोकसेवा आयोगमा सोधे पनि हुन्छ, ठर्रा बाजे भनेको हो होइन, भ्रष्टाचारको महारथीको लोकसेवा आयोगमा बुझे हुन्छ।
एकदम दिल्ली।
र मैले जुन नागरिकताको प्रसङ्ग पनि उठाएँ नि यो अहिले यो सिग्देलको, त्यो चाहिँ सम्बन्धित चाहिँ तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयमा बुझे हुन्छ।
दिल्लीजी, अब यो अहिले अब केपी ओली नै चर्चामा छन्। हिजो चाहिँ उनको सार्वजनिक कार्यक्रममा जुन किसिमको उहाँले सरकारलाई थर्काउनु भएको अवस्था छ नि, त्यसले हेर्दाखेरि त अब एमाले त फेरि नछोड्ला जस्तो छ। फेरि उहाँहरू चाहिँ संसद पुनर्स्थापनाका लागि चाहिँ जाँदै पनि हुनुहुन्छ। संसद पुनर्स्थापना भयो भने चाहिँ के हुन्छ?
त्यसका लागि हो यहीँबाट केपी ओलीले के पनि प्रमाणित गरे भने हामी कम्युनिस्ट होइनौँ भन्ने प्रमाणित गरिदिएँ। मैले त बारम्बार भन्थेँ नि, तिमीहरू कम्युनिस्टका नामका कलङ्क हौ भन्थेँ नि म बारम्बार। यहाँ प्रमाणित भयो कि भएन?
संसद पुनर्स्थापनाका लागि
एकछिन संसारमा कम्युनिस्टलाई सदन चाहिन्छ?
होइन, यहाँ त अर्को बहुदलीय प्रजा के अरे बहुदलीय जनवादको कुरो छ नि त।
एकछिन हो, त्यो त ढोङ्गी हुन् भन्नुको त्यही हो त, झन्डामा त्यही हो कि हँसिया तौडा। यिनीहरू नेपालका कम्युनिस्ट भनेको अधिकांश पुँजीपति वर्गका चाहिँ तपाईँको चाहिँ दासहरू हुन्। उनीहरूले अलिअलि यसो चारो थर्छन् अनि गाली चाहिँ हामीलाई नै गर है भन्छन्। कुरा बुझ्नु भएको छ कि छैन? यिनीहरूको अन्तर्राष्ट्रिय कम्युनिस्ट त्यो क्रान्तिकारी सङ्गठन रिम भन्ने छ नि, त्यो लन्डनमा छ कि।
होइन, ओलीजीको हिजोको चाहिँ भाषण कस्तो लाग्यो तपाईँलाई?
अनि त्यहाँ के हुन्छ ए तेरो छोडी, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, भाइरल गरेछन् ओलीका कुरा र कोनि के का ऊ यस्तै हुन् भन्ने कुरो जुन थियो नि, भाइरल गरेछ ऊ।
ओली
त्यो यस्ता मूर्खका सुन्नुहोस्, मूर्खको कुरो सुन्नुभन्दा नि विद्वानको गाली खानु न तपाईँ।
होइन, अनि यत्रो ठुलो पार्टी एमालेका चाहिँ अध्यक्ष हुने हो नि त।
भएर के अब सुन्नु न, अब जहाँसम्म चुनावको कुरो भनिहाल्नुभयो, संसदको कुरा भन्नुभयो होइन, संसद कम्युनिस्टलाई चाहिँदैन। त्यसो भए हुनाले यो नेपालका कम्युनिस्ट कम्युनिस्ट नै होइन कुनै पनि। नेपालको कम्युनिस्ट को हो भनेर सोध्नु न मलाई, यसको त म वास्तविक जवाफ दिइहाल्छु नि।
नेपालका कम्युनिस्ट त राजा महेन्द्र भन्नुहुन्छ नि तपाईँ, त्यो सुनेकै कुरो हो नि।
त्यो अन्तरात्माको कुरा गरिदिनु भयो बडा। किनभने कम्युनिस्ट भने त त्यो हुनुपर्छ जसले उत्पादनमा जोड दिन्छ, हरेक नागरिकलाई के हुन्छ भन्दाखेरि रोजगारी दिन्छ। मान्नुहुन्छ नि यो कुरो त? त्यो पो कम्युनिस्ट त। कम्युनिस्ट भन्ने त्यो हो। न चित्र छ यी हरामीहरूको यहाँ, न चरित्र छ। यी त विशुद्ध चाहिँ त हत्याराहरू हुन्।
हत्यारा। दिल्लीजी, अब यो एउटा प्रसङ्ग म जोड्न चाहन्छु होइन। अब यो चाहिँ खास गरिकन केपी ओली, रमेश लेखक लगायतका व्यक्तिहरूलाई सरकारले गृहमन्त्रीको आदेशमा चाहिँ जुन गिरफ्तारी गर्ने भन्ने कुरा आयो, जाहेरीको कुरा आयो, त्यसमा चाहिँ अहिलेका आइजिपी साहब चन्द्रकुबेर खापुङजी जो आइजिपी हुनुहुन्छ, उहाँले चाहिँ गिरफ्तारी गर्न मान्नु भएन भन्ने कुरा आयो।
कहाँबाट मान्नु?
उहाँलाई त अनि एमालेको चम्चा ओलीको चाहिँ यो भन्ने
ए होइन नि, उहाँ कसैको चम्चा पनि होइन, प्लेट पनि होइन। आफ्नो कर्तव्य चाहिँ तपाईँको चाहिँ पालना गर्दा गर्दै सिन्धुपाल्चोकमा झन्डै ज्यान गुमेको थियो बिचरा।
कसको यो हाम्रो अहिले आइजी साहबको?
हो त, तपाईँलाई थाहै रहेनछ। उहाँ बरु म मरे मर्छु, जनता चाहिँ जोगाउनु पर्छ भन्ने मान्छे खापुङ सर है। मेरो उहाँसँग चिनजान चाहिँ छैन है। फेरि यो
होइन, ओलीलाई गिरफ्तार गर्न मान्नु भएन भनेर यहाँ कत्रो आलोचना भइराखेको छ।
होइन नि, ए भुत्रा आलोचना गर्नेहरूको दिमाग हुनु पऱ्यो नि त। यहाँ कुरा बुझ्नु पर्दैन, त्यतिकै आलोचना गरेर हुन्छ? अनि भोलि ल तपाईँले भने जस्तै सांसद पुनर्स्थापना भयो, खड्ग ओली नै चाहिँ तपाईँको प्रधानमन्त्री भयो, मलाई तैँले किन एरेस्ट गरिस् भनेर उहाँ रिटायर्ड भएपछि पनि फेरि अनि ओलीको बेहोरा त तपाईँलाई थाहा छ, बेहोरा त थाहा छ नि त। किच्चक भन्दा पनि तल्लो चाहिँ के हुन्छ दर्जा त्यो छैन। अनि प्रतिशोध साध्छन्। अनि मैले त त्यति बेला त भन्नु पऱ्यो नि त खापुङ सरले, म त लिखित आदेश मागिराख्नुको कारण त्यो हो कि उहाँको पीडा मर्म कसले बुझिएको छ? आइजी हुन पाएको छैन, यत्रो चाहिँ यो कथित चाहिँ तपाईँको चाहिँ देशद्रोही सेनापति भनाउँदाले यत्रो चाहिँ डिजाइन चाहिँ तयार गरेको छ जेन्जीको आवरणमा। अनि दोष जति सबैजना बिचरा चाहिँ खापुङलाई हेर्नुहोस्, भर्खर आयो कुर्सीमा बस्न पनि पाउनु भएको छैन उहाँले। यी कुरा त हामीले मान्नुपर्छ, सत्य कुरा त हामी किन स्वीकार्न सक्दैनौँ, किन स्वीकार्न चाहँदैनौँ?
होइन, ओलीलाई पक्राउ गर्न मान्नु भएन भनेर उहाँलाई त पुरै चाहिँ अनि
ए बाबा, कुन हिसाबले पक्राउ गरेको त्यो त भनिदिनु पर्यो होला नि त।
होइन गृहमन्त्रीले पक्राउ गर्नुपर्छ भन्नुभयो अरे क्या।
देश चलाउँछ सेनापतिले, अनि त्यो गृहमन्त्री त आफै कटवाल हो त, त्यसलाई पहिले पक्रिनु पऱ्यो नि त।
अनि
त्यसो भए त खापुङ सरले त्यो तयार छ अरे कटवाल।
कटहल त तयार छैन होला नि त। अनि यो कटहललाई अनि यस्ता यस्ता चाहिँ तपाईँ दुई कौडीका चाहिँ औकात नभएको चाहिँ एउटा मेन पावरको दलाल साला, यसले आदेश दिँदाखेरि मानिदिनु पर्ने खापुङ सरले। तपाईँलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने यो हेर्नुहोस्, अति भएपछि क्षति हुन्छ भन्ने कुरो त यो सबैलाई थाहा छ नि, थाहा छ होइन? यिनीहरूलाई र यो सेनापतिलाई अब यो जुन चाहिँ विद्रोह हुँदैछ नि, जनविद्रोह, किनभने जुन हाम्रा नानी बाबु मरे नि, के त्यहाँ काङ्ग्रेस समर्थित बाबुआमाका के छोराछोरी थिएनन्? ल भन्नु, यसको जवाफ दिनुहोस् अब मलाई। एमाले समर्थित बाबुआमाका छोराछोरी थिएनन्?
होइन, सबै थिए नि, जेनजी त एउटा उमेर समूहका मानिसहरू।
थिए नि। अनि यो मार्ने भनेको त अरू होइन नि त, यो सेनापति हो नि त। अनि यसलाई जिउँदो छाड्छन् यो विदेशीलाई? यसको त के छ थाहा छ? यो त यहाँ सबै चाहिँ देश खरानी बनाएर नि यो त विदेशै भाग्ने हो नि त।
भनेपछि खापुङले जे गरे ठिकै गरिरहेछन् भन्ने हो।
त लिखित दिया हो न त, लिखित आदेश दिया हो त, अनि उहाँले चाहिँ कमान्ड गरिदिनुहुन्छ, ल निर्देशन दिनुहुन्छ,
लिखित आदेश कसले दिनु पर्यो? के सुशीला
प्रधानमन्त्रीले दिनु पर्यो नि त। ल पक्राउ गर भनेर आदेश दिने चाहिँ गृहमन्त्री भनौँ गृह मन्त्रालयको प्याडमा केपी शर्मा ओलीलाई र तपाईँको कसलाई अरे अर्को
रमेश लेखक लगायत।
ल ल एरेस्ट गर भनेर त आदेश दिन सक्छ अरे? त्यो पत्रको आधारमा ल तुरन्तै चाहिँ त्यो जुन ओलीको चाहिँ वरिपरि हिँड्ने प्रहरीहरू छन् नि, सेक्युरिटीको लागि भनेको छ नि त, हो तिनीहरूले नै एरेस्ट गरेर ल्याइदिन्छ नि त। ल दिनु पऱ्यो नि त आदेश, लिखित आदेश है।
होइन, कसले चाहिँ बदनाम गर्न खोजिरहेछन् त? अब आइजी साहब यसै पनि उहाँको छोटो समय होइन,
होइन, उहाँलाई त बिचरा थोरै समय हो होइन। हेर्नु, यी हरामीहरूले के गर्दा रहेछन्, मैले त्यो बारम्बार के भन्थेँ थाहा छ? अहिले कोही चाहिँ तपाईँको चाहिँ नि बाहुन चाहिँ आइजिपी थियो भने नि यी कुराहरू विवादमा ल्याउँदैन थिए। एउटा धरतीपुत्र एउटा लिम्बूको छोरोलाई हेर त कलङ्कको टिका लगाइदिने कत्रो षड्यन्त्र हो यो। अनि हामीलाई यसो गरेर के गर्दाखेरि भन्दाखेरि यो जातीय सद्भाव बिथोल्नको लागि पनि यो किसिमको षड्यन्त्र गरेको हुनसक्छ नि त। यसलाई त नकार्न सक्नुहुन्न होला नि तपाईँले।
होइन मानिसमा आक्रोश त केपी ओलीप्रति त छन त छ नि त फेरि।
ए बाबा, बेउरा गतिलो भए पो चाहिँ सहानुभूति हुनु, बेउरै चाहिँ किच्चाक छ त नि के गर्ने? अनि धान खाने मुसो चोर पाउनु भ्याएको त अकर्मण्यता प्रधानमन्त्रीले देखाउने, प्रदर्शन गर्ने, अनि दोष पाउने चाहिँ आइजिपीले, त्यो हुन्छ। यो सबै चाहिँ षड्यन्त्र भनेको सैन्य मुख्यालयमा तपाईँको चाहिँ यो के सिग्देल अरे
प्रधान सेनापतिज्यू।
हो, यो सिग्देलको चाहिँ रोबरमा सबै चाहिँ यो मिलेर चाहिँ गरे होला। यो कुरो भन्नु मलाई चाहिँ म निर्धक्कका साथ भन्छु, यही हरामीको काम हो। तपाईँले यो कुराहरू हाइलाइटमा गरेर राख्नु, मेरो त मोबाइलबाट नि खिचिएको छ, किन म त सुरक्षित राख्नु पऱ्यो नि त। भोलि कसले कहाँ तल माथि के के जोडेर चाहिँ राखिदिन्छ, फेरि साइबर मुद्दा भन्न थालिहाल्छन्। त्यही भएर मैले तपाईँलाई सुरुमै के भने नि, यो सम्पूर्ण जिम्मेवारी मेरो भनेको छु कि प्रसारण गर्ने दायित्व तपाईँको।
हस्, धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।